नमस्कार, म विष्णु रोकाया। नेपालमा यतिखेर अहिलेको व्यवस्था, प्रवृत्ति र नेतृत्वमाथि प्रश्न चिन्ह उठाउँदै राजावादीहरूले देशैभरि आन्दोलन चर्काइरहेका छन्। नेपालमा लामो समयपछि यतिखेर राजतन्त्र पक्षधर अथवा राजावादीहरू अथवा राजतन्त्र पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षधरहरूले काठमाडौँ केन्द्रित आन्दोलन चर्काइरहेका छन्। देशमा गणतन्त्र आएको यतिका वर्ष भइसके पनि अहिलेको नेतृत्व र व्यवस्थाले कुनै पनि देशलाई निकास दिन नसक्ने र भने जस्तो देशमा विकास र सामाजिक परिवर्तन हुन नसकेको भन्दै विभिन्न खाले प्रश्न चिन्हहरू खडा गर्दै राजावादीहरू यतिखेर सडकमा देखि सदनसम्म चर्को राजतन्त्रको माग गर्दै अथवा देशमा भन्ने हो भने अहिलेको नेतृत्वले कुनै पनि निकास दिन सकेन, देशमा भ्रष्टाचार बढ्दै गयो, देशमा व्यतिथि र विखण्डनको अवस्थामा सिर्जना हुने भयो भन्दै अब यति धेरै नेताहरू पाल्नुभन्दा एउटा राजा चाहिन्छ भन्दै सडक आन्दोलन चाहिँ निकै तातिरहेको छ। यतिखेर हेर्ने हो भने गणतन्त्रवादी र राजावादीहरू बीच, दुई पक्ष बीच सामाजिक सञ्जाल, सडक र सदनमा निकै ठुलो चर्काचर्की र बहस भइरहेको छ। नेपालमा गणतन्त्र आइसकेपछि देशमा जनताले बोल्न पाउनेछन्, जनताको अधिकार प्राप्त हुनेछ, सिंहदरबारका अधिकारहरू गाउँ गाउँसम्म पुग्नेछन् र जनताले भने जस्तो शासन व्यवस्था पाउनेछन्। अझ भन्ने हो भने जनताको गाँस बास कबासको ग्यारेन्टी हुनेछ, शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा चाहिँ उल्लेखनीय परिवर्तन हुनेछन् र जनताले आफूले चुनेर पठाएका शासकहरूले जनतालाई केही न केही सेवा सुविधाहरू उपलब्ध गराउनेछन् भनेर चाहिँ यो गणतन्त्रको लागि धेरैले रगत बगाएका थिए। तर गणतन्त्र आइसकेपछि कति के परिवर्तन भयो भन्ने कुरा त्यो जनताले चाहिँ आफै मूल्याङ्कन गरून्। तर साँच्चै भन्ने हो भने पछिल्लो समयको यो प्रवृत्ति जुन तरिकाले अहिलेको राज्य सत्तामाथिको दोहन र अहिलेको नेतृत्वले जुन तरिकाले देशमा शान्ति सुरक्षा लगायतका विषयमा जे जस्तो तरिकाले विकास लगायतका विषयमा जे जस्तो तरिकाले राज्य नेतृत्व अगाडि बढिरहेको छ, यसले भने निकास दिने अवस्था भने देखिँदैन। यसैको एक खाले वितृष्णाको परिणाम हुनुपर्छ। यतिखेर राजावादी आन्दोलनमा अरू गणतन्त्रवादी भन्दा दसौँ हजार मान्छेहरू सडकमा उत्रिन थालेका छन् र राजतन्त्रको नारा लाउँदै नारा रीतिमा ज्ञानेन्द्र शाह आउँछन् कि अथवा अरू कुनै आउँछन् त्यो चाहिँ थाहा छैन, तर राजतन्त्रको पुनर्स्थापना हुनुपर्छ भन्दै नाराहरू घन्किरहेका छन्। हामीले देख्न सक्छौँ कि नेपालमा यतिखेर दुई चारवटा प्रश्न चाहिँ जनताले नेतृत्वमाथि गरिरहेका छन् र यो नेतृत्वले देशलाई के कस्तो विकास गर्यो, के कस्तो सुशासन दियो, के कस्तो सामाजिक परिवर्तन गर्यो र के कस्ता रोजगारीका अवसरहरू सिर्जना गर्यो भन्ने प्रश्न चिन्ह र बहस भन्ने हुन आवश्यक छ र गर्नै पर्ने देखिन्छ। नेपालमा जनताको अधिकारको लागि भनेर माओवादीले धन्दै धन्दै 10 वर्षभन्दा बढी सशस्त्र जनयुद्ध नै गर्यो। त्यसै गरी विभिन्न खाले आन्दोलन र जनआन्दोलनहरू पनि नभएका होइनन्। तर जति आन्दोलन जे जस्ता भए पनि, जति धेरै नेपालमा नेताहरू उत्पादन भए पनि खासै तिनीहरूले नेपाललाई विकासदेखि लिएर सामाजिक परिवर्तनमा फरकपन भने जनतालाई दिन भने सकेनन्। यसैको परिणाम हुनसक्छ पछिल्लो समय नेपालमा अब दुईतिर देश विभाजित अथवा जनता विभाजित भएको अवस्था चाहिँ सिर्जना भएको छ र यतिखेर गणतन्त्रवादीहरू के गर्ने, कस्तो गर्ने अथवा राजावादीहरू पनि आफ्ना विभिन्न एजेन्डाहरू प्रस्तुत गर्दै भित्रभित्रै विभिन्न खाले रणनीतिहरू भने तयार गरेर अगाडि बढिरहेका छन्। केही समय अगाडि भएको आन्दोलनले गर्दाखेरिमा धेरैजना यतिखेर जेलमा पनि पुगेका छन् र विभिन्न खाले यतिखेर टिक्का टिप्पणी सामाजिक सञ्जालमा भइ पनि रहेका छन्। यहाँनिर चारवटा मुख्य विषय जनताले चाहिँ प्रश्न गरिरहेका छन् कि अहिलेको नेतृत्व गलत हो कि अथवा यो व्यवस्था नै गलत हो, के गणतन्त्र व्यवस्था गलत हो अथवा राजतन्त्र आयो भने सबै कुरा ठिक हुन्छ। यो कुरा भने जनताले नै बहस गर्ने अथवा मूल्याङ्कन गर्ने विषय हो। तर यति चाहिँ भन्न सकिन्छ कि देशमा जुनसुकै व्यवस्था आए पनि त्यो व्यवस्था आफैमा गलत भने पक्कै छैन। देशमा जुनसुकै व्यवस्थाले जेसुकै गरे पनि त्यो व्यवस्थाको नामले मात्रै देशलाई केही पनि दिनेवाला छैन। तर जो सत्ता र शक्तिमा बसेको नेतृत्व छ त्यो नेतृत्वले देशलाई कतातिर लान्छ, कस्ता रणनीतिहरू बनाउँछ, कस्ता कार्यक्रमहरू बनाउँछ र जनताको बारेमा कतिको ऊ सिरियस छ अथवा जनताको लागि काम गर्न कतिको इच्छुक छ भन्ने कुराले चाहिँ फरक चाहिँ पार्ने पक्कै पनि छ। देशमा राजतन्त्र आओस् या गणतन्त्र आओस् त्यो जनतालाई कुनै मतलब छैन, तर देशमा एउटा तन्त्र चाहिँ आउन आवश्यक छ कि जनताको लागि काम गरिदिने, जनताको लागि दुर्गम दुर्गममा आज एउटा सिटामल नपाएर मान्छे मर्दै गर्दाखेरिमा ती मान्छे मरेको अवस्था सिर्जना हुँदाखेरिमा देशले एउटैले अरबौँ खरबौँ भ्रष्टाचार गरिरहेको छ, मान्छे मार्ने मान्छेहरू खुल्लेम खुल्ला हिँडिरहेका छन्। यो व्यवस्था र यो अवस्था चाहिँ परिवर्तन हुन आवश्यक छ। व्यवस्थाले के कति फरक पार्ला त्यो त थाहा भएन, तर जनताको अवस्था परिवर्तन गर्ने नेतृत्व भने साँच्चै देशलाई चाहिएको छ। यसैको लागि एकचोटि समग्र रूपमा भनियो भने देशमा आमूल परिवर्तनको लागि फेरि जनता जाग्न पनि आवश्यक छ। अहिलेको नेतृत्व अथवा व्यवस्था यो र त्यो भनेर भन्न भने सकिँदैन, तर नेतृत्व भने साँच्चै यही नेतृत्वबाट देशले कुनै निकास भने पाउन सक्ने अवस्था छैन। धन्यवाद।